Thank you है सर। ल, घटनाको कारण त अवश्य पनि हुन्छ नि त होइन। अब कारण खोज्दै जाने क्रममा अब क्राइम सिन आफै बोल्छ भनेर भन्छौँ क्या हामीहरू। अब त्यो घरमा पुग्यो हामीहरू, अब घरमा काम गर्ने बसेको केटा भन्छ, रातिको समयमा यस्तो भयो भनेर भन्छ। उसको पोसाक हेऱ्यो, जिन्स प्यान्ट लगाएको छ, बेल्ट कसेछ, तिमीको परेको सर्ट लगाएको छ। कसैको घरमा काम गर्ने बसेको केटा रातिको समयमा त तराई जस्तो गर्मीमा त जिन्स प्यान्ट सर्ट लगाएर त कोही पनि सुत्दैन नि अब। त्यो बेल्ट पनि लगाएको छ। अब तिमीको परेको कपडा छ, कपडामा कतै पनि खुम्चेको दाग पनि छैन। अब पहिलो त जुन त्यसमा त्यो गवाह हुन्छ, त्यो इन्फर्मेसनको पहिलो स्रोत हुन्छ, सबभन्दा बढी त हामी उसँग खोज्ने कुरा हो। त्यो भइसकेपछि हामी उसलाई घटनास्थलमा ल्याउँदाखेरि ऊ जहाँ सुतेको छु भनेर भनेको छ, त्यो सुतेको ठाउँको तर्फ छतमा चाहिँ नि तकियाको छेउमा चाहिँ रगत चुहेर चाहिँ नि भित्तातिर रगत देखिन्छ, टक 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 भन्नु रगत जस्तो रातो पदार्थ। We have to identify होइन, अब ल्याबमा पठाएका छौँ हामीले। त्यसपछि उसले जुन तन्ना ओढेर सुत्यो भनेर भन्छ, त्यो तन्ना पनि दुई तिन ठाउँमा चाहिँ रातो पदार्थको थोपा र एक ठाउँमा रगत लतपतेको पनि देखिन्छ। त्यो भइसकेपछि त अब यो व्यक्ति कहीँ न कहीँ संलग्न छ कि त हामीले छ कि त सबभन्दा संलग्न छ भने त कन्फर्म भइहाल्यो हामीले। त्यो ल्याइसकेपछि उसँग चाहिँ क्रमशः सोधपुछ गर्ने बेलामा चाहिँ हामीले उसले लामो समयसम्म होइन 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 उसलाई क्रमशः हामीले चाहिँ अब इमोसनली रूपमा उसको सम्पूर्ण पारिवारिक ब्याकग्राउन्ड सोद्धाखेरि चाहिँ कुरा रुन सुरु गर्यो क्या। अब उसको अलिकति उसको भनाइ चाहिँ नि उसलाई चाहिँ प्रलोभन पाऱ्यो। मानिसहरूसँग उसको चाहिँ नि अब एक किसिमको एट्याचमेन्ट छ नभएको होइन, किनकि मानिसको सेवकको रूपमा बसेको मलाई विश्वास पनि गरेर राखेको मान्छे। अब उसलाई चाहिँ नि वीरेन्द्रले त नक्साको जुन कुरा वीरेन्द्रले थाहा पायो कि जग्गाको नक्सामा चाहिँ यसरी लामो ठुलो नक्सा मिलेर देखिन्छ भनिसकेपछि जग्गा हात पार्नको लागि उसले अब ब्याङ्कको लोन पनि तिर्नुपर्ने छ, छोरा अमेरिका गएको बेलामा पनि सामान्य केही पैसाहरू ल्याएको छ। अब काठमाडौँमा कम्पनी खोलेछ एउटा चाहिँ त्यो एल्युमिनियमको फ्रेमहरू भाइहरूसँग मिलेर त्यो लोन तिर्न सकेका छैन, तिन तिन महिनामा लोन रिन्यू गर्नुपर्ने छ। अब त्यो कुरामा चाहिँ उसलाई जग्गाको लोभ हुन्छ नि, जग्गा बढी देखाउनु पायो भने चाहिँ लोन केही गर्न सकिन्छ कि भनेर। त्यो भइसकेपछि त्यो नक्सा उसले हात पार्ने प्रयास गरेको छ होइन। अब नक्सा हात पार्ने प्रयासमा चाहिँ नि उसले नक्सा कतैबाट फेला पार्न नसकेपछि चाहिँ नि मानिसहरूसँग चाहिँ नि अब नक्सा पुरानो छ उसले चाहिँ युज गरेको छ कि उसलाई लिएर बाटोमा एकपल्ट फोटो पनि गर्न जानु भएको छ। फोटो पनि जानु लाग्छ, बाटोमै मान्छेले थाहा पाएको त कहाँ गयो फर्की त मनुष्य त कहाँ जान्छ, मेरो काम गर्नुपर्छ, म सहयोग गरेर आइज भनेर पनि फर्केर आएको छ। त्यही बेलामा चाहिँ नि पख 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 म फोटो खिच्छु भनेर उसले फोटो र भिडियो खिचेको छ कि उसले हतारेर त्यही भएर फोटो खिच्न नसकेर भिडियो खिचेको छ कि उसले फोटो खिची भिडियो खिचेको त्यो हात जुन देखिन्छ घडी लगाएको त्यो पनि राम्रोसँग आइडेन्टिफाई गरेर आफ्नै हो भनेर। त्यसपछि चाहिँ अब उसलाई अब तपाईँ सधैँभरि यसरी नै बसिरहन्छ अर्काको गोठालो भएर, अन्त अर्काको त भाँडा माझेर बस्छस्, कामै गरेर बस्छस्, तपाईँ आफ्नो केही चाहिँदैन भनेर उसले होइन म चाहिँ सामान्य केही छ मेरो, म गरेर जोत्ने खाइहाल्छ होइन, अब योभन्दा बढी तैँले पाउँछ होइन, तर अब जग्गा मेरो यसरी हडपेको छ हेर, यो केराको थामसम्मको जग्गा छैन मेरो बाबु बाजेको भन्ने मैले कुरा बुझेको छु। नक्सा मसँग छैन, नक्सा दिएर मलाई सहयोग गर। प्लस अब तपाईँ पनि भोलि के गर्नुपर्ने छ, उद्यम गरेर गर्नुपर्ने छ भने चाहिँ नि म तपाईँ यहाँ फार्म हाउस बनाइदिन्छु, जग्गा तपाईँलाई अझै जोतपोत गर्न दिन्छु, तेरो आमालाई पनि यहीँ ल्याएर राख होइन, त्यो आमालाई पनि यहीँ ल्याएर राख, बाउलाई पनि पन्जाबबाट फर्का, काममा गरी यहीँ ल्याएर राख, सबै मिलेर काम गर, तँलाई चाहिँ 2 लाख रुपियाँमा क्यास पनि दिन्छु। स्पष्ट रूपमा 2 लाख रुपियाँमा क्यास पनि दिन्छु, प्लस त्यसलाई चाहिँ जग्गा पनि तँलाई चाहिँ दिन्छु, सानो फार्म हाउस बनाइदिन्छु भनिसकेपछि अब यसलाई चाहिँ प्रलोभनमा पारेर त्यो आवेशमा ल्याएर कसरी हुन्छ, किनकि अब मान्छे त रिड गर्न सकिन्छ नि त, फेरि उसको केही पनि छैन, आफूसँग केही पनि छैन भनेपछि त साँच्चै प्रलोभन भएर अब यो कुराहरू चाहिँ नि पोलिग्राफ टेस्टमा पनि उसको चाहिँ नि सुरुको पोलिग्राफ टेस्टमा चाहिँ नि उसले चाहिँ नि जुन डिसेप्सन गरेको कुरा चाहिँ त्यो डिसेप्सन आएको छ कि त्यो भएपछि हामीले अझै बढी अगाडि बढ्यो। अनि अब त्यसपछि अब भनौँ क्रमशः अब अनुसन्धान टुङ्गिएको छैन भनौँ न, सम्पूर्ण कुरा तपाईँलाई भन्न पनि मिल्दैन, हामी अनुसन्धान क्रममा छौँ अझै पनि। अहिलेसम्मको प्रगतिबाट यो दुईवटा हुने पनि हामीलाई कुनै पनि कुराको चाहिँ नि शङ्का छैन, हामी एकदम क्लियर छौँ। Thank you है सर। ल एकैछिन सर, धेरै टाइम नलिनु।